आज मसँग हुनुहुन्छ तनुजा पाण्डे। संयोग यस्तो भयो कि नेपाली कांग्रेसको विशेष महाधिवेशनको आह्वान भएको छ। गगन थापा, विश्वप्रकाश शर्मा जो महामन्त्री हुनुहुन्छ, उहाँहरूले विशेष महाधिवेशन गर्ने भनेर काम गरिरहनु भएको छ, लागिरहनु भएको छ। विभिन्न ठाउँमा भेला छलफलहरू भइराखेका छन्। तनुजा पाण्डे जसले जेनजी आन्दोलनको नेतृत्व गर्नुभयो एक हिसाबले, उहाँ पनि नेपाली कांग्रेसले विशेष महाधिवेशन गर्नुपर्छ भन्दै हिँडिरहनु भएको छ। खास कारण के रहेछ, उहाँको नाता के रहेछ कांग्रेससँग भनेर मलाई बडो जान्न मन लाग्यो।
हजुर, अब यस्तो हुन्छ, म पनि यो देशको एउटा नागरिक, नेपालको एउटा नागरिक हो र नेपाली कांग्रेस पनि हाम्रो देशको नेपालको एउटा पार्टी, पोलिटिकल इन्स्टिट्युसन या इन्स्टिट्युसन भनौँ, पार्टी हो र यही पार्टी भोलि सरकारमा जान्छ र यही पार्टीले मेरो भविष्य, मेरो पुस्ताको भविष्य कस्तो हुन्छ भनेर चाहिँ निर्धारण पनि गर्छ होइन। र यो त हाम्रो एकदम डिरेक्ट रिलेसनै देख्छु म होइन। एउटा भोलि हामीलाई नै गभर्न गर्ने बडी कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो मेरो मात्र नभएर यो सम्पूर्ण देशवासीकै चासो हो जस्तो मलाई लाग्छ। एउटा त्यो नाता भयो र अर्को नाता चाहिँ नेपाली कांग्रेसको एकदमै भ्यालुएबल एसेट, पुँजी हाम्रो प्रदीप सर, लेट प्रदीप गिरी, उहाँ म काम गर्ने एउटा सानो अलायन्स छ हरिण नेपाल भन्ने, त्यो अलायन्सको एडभाइजर पनि हुनुहुन्थ्यो र त्यो कारणले गर्दा पनि उहाँहरूलाई जुन मैले प्रदीप गिरीमा यो लोकतन्त्रको हुटुटी देखेको थिएँ होइन, त्यो चाहिँ नेपाली कांग्रेसले आफ्नो इन्टर्नल स्ट्रक्चरमै पो तपाईँको लगाउन नसकिरहेको अवस्थामा चाहिँ कस्तो हुनुपर्छ भनेर चाहिँ मलाई अलिकति चासो पनि, बढ्ता चासो पनि त्यही भएर लागेको। तर यहाँ चाहिँ आज एज अ शुभेच्छुक उपस्थित भएको छु।
ओके, मलाई इन्ट्रेस्टिङ लागेको विषय चाहिँ तपाईँले अरू पार्टीको विषयमा त्यसरी बोल्नु भएको छैन, जहाँ अलि बढी आशा हुन्छ, अपेक्षा हुन्छ अथवा यहाँ चाहिँ केही राम्रा मान्छेहरू छन् है भन्ने लाग्छ नि, तब मान्छेले बोल्छ कि अपेक्षा राखे पछाडि बोल्ने हो नि त मान्छेले।
हजुर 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 हजुर।
तपाईँलाई त्यो अपेक्षा छ कङ्ग्रेससँग?
यस्तो मलाई कङ्ग्रेसबाट मात्रै होइन होइन, तपाईँको हामी जुन दिन सडकमा 23 गते, भदौ 23 गते आएको थियौँ होइन, त्यो दिन पनि हाम्रो मुख्य आन्दोलनको म्यान्डेट भनौँ त्यो चाहिँ एक्जिस्टिङ पोलिटिकल पार्टीहरूमा चाहिँ रिफर्म आउनुपर्छ भन्ने थियो होइन। र त्यहाँमा चाहिँ कांग्रेस पनि पर्छ र त्यो मात्रै नभएर जब जब मैले गणतन्त्रको सपोर्टमा बोलाएको छु, मैले कहाँ माओवादी चुक्यो भन्ने कुरा उठाइरहेको छु होइन। अस्ति भर्खर तपाईँको महाधिवेशन भयो एमालेको होइन, त्यति बेला पनि महाधिवेशनमा कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले बोलेका थियौँ होइन। यद्यपि क्यामेरा अगाडि आएर बोलेनौँ होला, तर हामीले हाम्रो सोसियल मिडियाबाट चाहिँ लेखेका थियौँ ती कुराहरू होइन। र कङ्ग्रेसमा चाहिँ किन पनि मलाई अलि धेरै नै इन्ट्रेस्ट लागेको भन्दाखेरि तपाईँको 2007 सालदेखि जेनजी आन्दोलनसम्म आइसक्दाखेरि कांग्रेस एउटा त्यस्तो पार्टी भएर उभ्या छ जो जहिले पनि लोकतन्त्रको लागि लडेको छ र कुनै पनि क्राइसिस आउँदाखेरि चाहिँ कङ्ग्रेसले कुराहरू सम्हालेको पनि छ होइन। त्यही भएर अलिकति लोकतन्त्रसँगै रिलेटेड टपिक भएको हुनाले चाहिँ आशा र अलिकति एक्सपेक्टेसन्स पनि धेरै कङ्ग्रेसबाट चाहिँ हो त्यो कुरामा होइन। र जेनजी आन्दोलनमा पनि अरू पार्टीको तुलनामा धेरैजना कङ्ग्रेसको जेनजीहरू, कङ्ग्रेसमा बिलोङ गर्ने जेनजीहरू चाहिँ सडकमा आउनु भएको थियो र उहाँहरूले पनि आफ्नै पार्टीको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने मुद्दा चाहिँ उठाउनु भएको थियो होइन। र जुन चाहिँ एकदमै राम्रो कुरा हो होइन। हामीले बाहिर बसेर अरूलाई भन्न सजिलो छ, तर त्यही सिस्टमभित्र बसेर त्यही सिस्टमको विरोध गर्न चाहिँ गाह्रो पनि कुरा हो। र उहाँहरूले आज यत्रो आँट गरेर विशेष महाधिवेशन गर्ने भनेर एउटा यथास्थितिवादको विरुद्धमा आउनु भएको छ, त्यो कुरालाई चाहिँ म स्वागत पनि गर्न चाहन्छु। र यदि हाम्रो उपस्थितिले, हाम्रो समर्थनले उहाँहरूलाई एन्करेज गर्छ भने चाहिँ why not भनेर चाहिँ आज यहाँ आएको।
वाउ। अनि यो भदौ 23 र 24 पछाडिको घटनाक्रम हेर्दाखेरि चाहिँ राजनीतिक दलहरू सुध्रिएलान् कि जस्तो देखिन्थ्यो सुरुको केही हप्ताहरूमा।
हजुर हजुर
बिस्तारै समय अगाडि बढ्दै जाँदाखेरि चाहिँ पुरानी ढर्रातिर फर्किन थालेको हो कि भने जस्तो देखिन्छ।
हजुर
अर्को चाहिँ नयाँ भनिएका दलहरू है, रासोपादेखि लिएर अरू थुप्रै दलहरू, उनीहरूको प्रवृत्ति पनि कतै हामी जन्मिएको हुर्किएकै संस्कार अनुसारको प्रवृत्ति त होइन भनेर प्रश्न गर्नुपर्ने थुप्रै ठाउँहरू देख्छु मैले चाहिँ पर्सनल्ली हेर्दाखेरि।
हजुर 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 हजुर।
तपाईँले के देख्नुहुन्छ, सुध्रिए दलहरू कि होइन है फेरि गाह्रो छ भने जस्तै स्थिति देख्नुहुन्छ तपाईँ?
हाम्रो आन्दोलन पनि हजुरको यो जुन भ्रष्ट प्रवृत्ति छ यो विरुद्ध नै भएको थियो होइन, कुनै पार्टी विरुद्ध भएको आन्दोलन थिएन। र म यसलाई राजनीतिक दल भनेरै पनि एउटा, म सुरुदेखि नै राजनीतिक दल भनेरै पनि त्यो एउटा बास्केटमा हाल्न चाहदिनँ होइन, किनभने त्यो एमालेको अधिवेशनको बेला पनि हामीले देख्यौँ तपाईँको त्यही पार्टीभित्र पनि एउटा फ्र्याक्सन थियो बिन्दा पाण्डेहरूको, जो आफ्नो पार्टी सुध्रिनुपर्छ, आफ्नो पार्टीभित्र भएको तपाईँको जुन यो करप्ट टेन्डेन्सी छ त्यो चाहिँ अब जरैबाट फाल्नुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर चाहिँ अगाडि आउनु भएको थियो होइन। र यता कङ्ग्रेसमै हेर्दा पनि तपाईँको हाम्रो गगन थापा लगायत जतिजना हुनुहुन्छ उहाँहरू यो जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै तपाईँको पार्टी सुध्रिनुपर्छ, रूपान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भनेर लागिराख्नु भएको थियो, लडेको लडै हुनुहुन्थ्यो होइन।
पार्टीभित्र लडेको लडै हुनुहुन्थ्यो नि।
त्यही भएर पार्टी भनेर एउटा जेनरलाइज गरिदिँदा उहाँहरूप्रति अन्याय हुन्छ जस्तो लाग्छ मलाई होइन। र अहिले तपाईँको नयाँ पार्टीहरू हेर्दा पनि तपाईँको सिमिलर जुन हामीले पुरानो पार्टीहरूमा देखेको छौँ त्यो कुरा चाहिँ नयाँ पार्टीमाहरूमा पनि देखेको छ होइन। सो यसले के देखाउँछ भन्दाखेरि चाहिँ it's not always about party तपाईँको होइन, पार्टी मात्रै नभएर पार्टीभित्र कस्तो व्यक्तिहरू छन् भन्ने कुराले पनि ठुलो भूमिका चाहिँ खेल्छ जस्तो लाग्छ होइन। त्यही भएर जेनरलाइज गर्नु रङ होला, तर सच्चिने र सुध्रिने भन्ने कुरा चाहिँ अब ठ्याक्कै अहिलेसम्म एउटै वर्डमा भन्नुपर्दा कोही पनि सच्चिसक्नु भएको अवस्था चाहिँ छैन, तर पनि उहाँहरू सच्चिनलाई चाहिँ कोसिस गरिराख्नु भएको छ होइन। र एकदमै अनपपुलर ओपिनियन्सहरू बाहिर आइरहेको छ, त्यो चाहिँ स्वागत योग्य छ जस्तो मलाई लाग्छ।
रासोपा अथवा रासोपा लगायतका नयाँ दलहरू जोसँग अलिकति बढी अपेक्षा आशा थियो मान्छेहरूको, त्यस्ता दलहरूको समानुपातिकको सूची, बन्द सूची जुन चाहिँ निर्वाचन आयोगलाई ती दलले बुझाए, त्यो देख्दै गर्दाखेरि हामी आशा गर्न सक्ने स्थिति छ कि निराश भएर टाउकोमा हात राख्नुपर्ने स्थिति अथवा खबरदारीको औँला चाहिँ उठाइरहनु पर्ने स्थिति देख्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। त्यो एकदमै लज्जास्पद छ भन्छु म होइन। तपाईँको अझै त्यस्तो पार्टी, म नयाँ पुरानो भन्दिनँ, मेरो लागि रासोपा पनि पुरानै पार्टी हो होइन। उहाँहरू पनि हुनुहुन्थ्यो जुन संसद तपाईँको जुन सदन हामीले एउटा आन्दोलनले ढल्यो होइन, त्यो सदनमा उहाँहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरू त पुरानो भइसक्नु भयो नि, 3-4 वर्ष भइसक्यो, मन्त्री हुनुभयो त्यही पार्टीको मान्छेहरू होइन। र नयाँ भनेर चाहिँ अब नयाँ भन्न पनि मिल्दैन होइन। र तपाईँको हामीले चाहिँ अगेन मैले भन्न चाहेँ, तपाईँको हामीले नयाँ पोलिटिकल पार्टी खोजेकै थिएन कि हामीले नयाँ टेन्डेन्सी खोजिरहेको थियो, हामीले प्रवृत्ति नयाँ खोजिरहेको थियो होइन।
यस,
भ्रष्ट टेन्डेन्सीबाट चाहिँ हामी मुभ हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। हामीले नयाँ पार्टी खोजेको थिएन, नयाँ अनुहार पनि हामीले खोजेको थिएन, सुध्रिनुपर्छ भन्ने थियो हामी सबैको होइन। र त्यो भइराख्दाखेरि उहाँ जसरी एउटा समानुपातिक सूची उहाँहरूले निकाल्नुभयो, I think त्यो चाहिँ एउटा जेनजी आन्दोलनलाई नै उहाँहरूले गिज्याउनु भयो र शहीदहरू जति हुनुभयो उहाँहरूको पनि मजाक उडाउनु भयो जस्तो लाग्छ होइन। तपाईँको यदि तपाईँले जति पनि राज्यबाट हत्या भएको थियो होइन, हाम्रो साथीहरूको लिस्ट हेर्नुभयो, भदौ 23को पनि 24को पनि होइन, तपाईँको लिस्ट हेर्नुहुन्छ भने अधिकांश मान्छे आउट अफ भ्यालीको मान्छेहरू हुनुहुन्थ्यो, अधिकांश मान्छेहरू जनजाति हुनुहुन्थ्यो होइन। र जो पार्टी जसले चाहिँ जेनजीको म्यान्डेटलाई स्वीकार दिन्छु भनेर एउटा अपनत्व लिनुभयो, त्यही पार्टीको पिआर लिस्ट हेर्नुहुन्छ भने त्यहाँनिर एलिटिस्ट वर्गहरू, एलिट वर्गहरूको चाहिँ धेरै नामहरू देखिन्छन् होइन। र जो अलरेडी एउटा पहुँचमा हुनुहुन्छ उहाँहरूलाई नै फेरि एउटा राजनीतिक शक्ति दिनका लागि चाहिँ अगाडि सारे जस्तो देखिन्छ होइन। त्यो चाहिँ एकदमै लज्जास्पद, दुःखद पनि भन्दिनँ म त, एकदमै लज्जास्पद छ होइन। र हामीले चाहिँ त्यस्तो एक्सपेक्टेसन सायद धेरैजनाले राखेको थिएनौँ पनि होइन। र पछि उहाँहरूले अब कतिजनाले त आफ्नो नाम हटाउनु पनि भयो अक्नोलेज गर्दै, तर यो कुरा चाहिँ उहाँहरूले सुरुमै अक्नोलेज गर्नु पर्थ्यो जस्तो लाग्छ। Because यो एउटा पिआर लिस्ट मात्रै होइन, तपाईँको यो समानुपातिक लिस्ट मात्रै नभएर उहाँहरूको नैतिकताको एउटा टेस्ट पनि थियो जस्तो लाग्छ र उहाँहरू एकदम मेजरेबली फेल हुनुभयो त्यो कुरामा चाहिँ जस्तो लाग्छ। एउटा एकदमै एउटा प्रख्यात भनाइ छ होइन, तपाईँको बिहानीले चाहिँ दिउँसो कस्तो हुन्छ भनेर देखाउँछ भन्छ, र उहाँहरूको बिहानी चाहिँ खासै पोजिटिभ चाहिँ देखिँदैन भनौँ न।
सरकार छ नि, सरकार जेनजी आन्दोलनको जगमा बनेको सरकार, यो सरकारको म्यान्डेट भनेको चाहिँ चुनाव गर्ने है, निर्वाचन गर्ने।
हजुर हजुर हो एकदम हजुर हजुर
हामी प्रधानमन्त्रीज्यूलाई देख्छौँ जति सक्दो चाँडो चुनाव गर्न पाए र निर्वाचन पछाडिको सरकारलाई नेतृत्व हस्तान्तरण गर्न पाए सबै कुराहरू शासन सत्ताको बागडोर चाहिँ उसलाई दिन पाएदेखि हुन्थ्यो भन्ने उहाँमा त्यो हुटुटी देखिन्छ।
हजुर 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 हजुर
जेनजी सरकारभित्र रहेका मान्छेहरूको प्रवृत्ति देख्दाखेरि, मन्त्री बनेर गएका मान्छेहरूको प्रवृत्ति देख्दा, काम गर्ने तरिका देख्दा, उनीहरूको नैतिक आचरण देख्दा है, समाचारहरू विभिन्न खालका आएको देख्दाखेरि तनुजा पाण्डे जो जेनजी आन्दोलनको नेतृत्वकर्ता बनेर हिँडिरहनु भएको थियो, एउटा सपना देख्नु भएको थियो, एउटा आशा अपेक्षा थियो, कस्तो लाग्छ?
हजुर।
बेकार गरिएछ जस्तो लाग्दैन कहिले कहिले?
यस्तो हो, तपाईँको आन्दोलन बेकार त कहिले पनि हुँदैन जस्तो मलाई लाग्छ होइन। तर त्यत्रो साथीहरूको ज्यान गएको छ होइन, के को लागि ज्यान गयो त होइन? हामी यत्रो साथीहरू एउटा नयाँ देशलाई नयाँ मार्ग दिने, देशमा परिवर्तन ल्याउने भनेर ती वीर परिवर्तनकारी साथीहरू जसले आफ्नो ज्यान गुमाउनु पर्यो होइन, एउटा राज्यसँग एकदमै बेयर मिनिमम कुरा माग्दाखेरि आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूप्रति चाहिँ अन्याय हुन्छ यदि तपाईँको समयमै चुनाव हुन सकेन भने, या हामी जति पनि जेनजी आन्दोलनको म्यान्डेट थियो त्यो म्यान्डेट सरकारले पुरा गर्न सकेन भने चाहिँ त्यो हाम्रा साथीहरूको लागि अन्याय हुन्छ होइन। मैले हाम्रा किन भने भन्दा हामी बाँचिरहेका छौँ र संसारमा सबैभन्दा ठुलो कुरै सास फेर्नु रहेछ जस्तो लाग्छ मलाई।
जस्तो नि हो
अझै त्यो आन्दोलनपछि होइन तपाईँको कति आमाहरूको कोख रित्तिएको छ र के का लागि भयो त त्यो?
त नि,
कसैलाई मन्त्री बनाउन त भएको थिएन नि त्यो होइन, कसैलाई मन्त्री बनाउन भएको थिएन, कसैलाई पहुँचमा ल्याउन भएको थिएन, कसैको जीवन स्तर उकासिदिनलाई पनि भएको थिएन होइन।
हो नि
र आफ्नो आमाहरूले सन्तान गुमाउनु भएको छ होइन, त्यति कुराको चाहिँ त उहाँहरूले इज्जत गरिदिनुहोस् म भन्छु होइन। म पनि न्युज हेरिरहेको छु, अब हिजो भर्खर तपाईँको कुलमान सरले म पार्टीमै छैन भन्नुभयो होइन।
भन्नुभयो, त्यही त।
अब त्यो हामी त एकदमै तपाईँको भिजिबल कुरामा पनि उहाँहरू झुट बोलेर कस्तो राजनीतिक संस्कार उहाँहरू स्थापित गर्न खोजिराख्नु भएको छ होइन। र उहाँहरू उठ्नै नपाई आफ्नो खाल्डो, आफ्नो लागि आफ्नै खाल्डो खनिराख्नु भएको छ र यो चाहिँ यसले चाहिँ एकदमै नराम्रो मेसेज दिन्छ। र
अर्को चाहिँ जस्तो कि जेनजी उमेर समूहबाटै मन्त्री बन्नुभएको भनिएको बब्लु गुप्ताकै कुरा गरौँ होइन, तपाईँ हाम्रै साथीभाइ हो नि त उहाँ त, अमेरिका जान दिनुहोस् एकपटक, त्यस पछाडि मन्त्रीबाट राजीनामा दिन्छु भन्ने भनाइ बाहिर आयो।
हजुर हजुर बबलु गुप्ता, हजुर हजुर एकदमै एकदमै हो हजुर होइन, यो त एकदमै घिनलाग्दो, हजुर एकदमै यो घिनलाग्दो स्टेटमेन्ट हो होइन।
ल हेर्नु त।
र तपाईँको र साथीहरूले अब उहाँले सुने, उहाँहरूले भनेको हो मिडियाहरूले यस्तो गरिदियो उस्तो गर्यो नराम्रो गरिदियो भनेर होइन। सायद यही मिडिया पहिला पनि थियो होला होइन, हामीले किन मिडियासँग पनि पारदर्शिता पहिला मागेनौँ होइन। अब मिडियाकै भरमा कति मिसइन्फर्मेसनहरू फैल्यो होला, उहाँहरू अहिले आफै शिकार भइसकेपछि त कति कुराहरू चेत्नु पनि भयो होला होइन। र मलाई चाहिँ के लाग्छ भने यो तपाईँको गभर्मेन्ट भन्ने कुरा यो एकदमै सेन्सिटिभ एउटा जटिल कुरा हो होइन। र तपाईँको यसमा खोज्ने भनेको म त पिएचडी नै गर्नुपर्छ भन्ने पक्षको मान्छे पनि होइन होइन। बेसिक नैतिकता चाहिँ हुनुपर्छ कि होइन, तपाईँले एउटा जनमानससँग रिलेट गर्न सक्नुपर्छ। यदि तपाईँ भोलि सरकारमा हुनुहुन्छ भने तपाईँले कसलाई प्रतिनिधित्व गरिराख्नु भएको छ? अझै यो सरकार भनेको त तपाईँको एकदमै असाधारण परिस्थितिमा बनेको सरकार छ होइन। एउटा जेनजी आन्दोलनको म्यान्डेटले तपाईँको एउटा रगतले म्यान्डेट दिएको सरकार हो र उहाँहरू त्यही रगतको कदर गर्न सक्नुहुन्न भने त उहाँहरूलाई हामीले कसरी हाम्रो सरकार भनेर चाहिँ स्वीकार्ने होइन। तर तैपनि म हाम्रो प्रधानमन्त्री सुशीला कार्कीप्रति चाहिँ आशावादी छु होइन। म आफू अधिवक्ता पनि भएको हिसाबले चाहिँ उहाँले कानुनलाई बुझ्नु भएको छ, संविधानलाई बुझ्नु भएको छ भन्ने कुरा चाहिँ म उहाँको हावभावबाट र अहिले पनि अन्तर्वार्ताहरू दिँदै गर्दाखेरि त्यो कुरा प्रष्ट देखिन्छ र त्यो कुराले चाहिँ म स्टिल अलिकति भए पनि आशावादी चाहिँ छु।
ओके, हामीले अन्तर्वार्ताको धेरै चरणमा अथवा यो छलफलको धेरै चरणमा निराशाकै कुरा गऱ्यौँ, यस्तो भएन त्यस्तो भएन भन्ने कुरा बढी गऱ्यौँ, तर तपाईँले अन्तिममा चाहिँ थोरै आशाको किरण छोड्नु भएको छ, त्यहीँबाट टुङ्ग्याउँछु म।
हजुर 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 हजुर।
आशा गर्नै नसकिने ठाउँ त पक्कै पनि छैन, केही न केही हामीले आशा गर्न सक्छौँ होइन, विगतमा जस्तो पक्कै पनि होइन होइन, खराब प्रवृत्तिका मान्छे होला नि तर सबै त छैनन्, केही मान्छेहरू पो छन् त होइन।
छैन नि, छैन, होइन हजुर, छैन नि हजुर, हो
त्यसमा आशा गर्ने ठाउँ के के त? तपाईँ जस्तै मान्छेलाई पनि भन्नु पर्यो, तपाईँको बाबा आमाको उमेर समूहको मान्छेलाई पनि भन्नु पर्यो, हजुरबा हजुरआमा उमेर समूहको मान्छेलाई पनि भन्नु पर्यो, र तपाईँलाई पछ्याइरहेका साना साना त्यो भाइ बहिनीको उमेर समूहको मान्छेलाई पनि भन्नु पर्यो।
हजुर, हो हजुर हजुर
आशा गर्ने ठाउँ के छ त अब नेपालमा, हाम्रो राजनीतिमा, हाम्रो भोलि आउने पुस्ता अथवा भोलि सरकारमा बस्नेहरू साँच्चै सुध्रिएलान् भनेर आशा गर्ने ठाउँ चाहिँ कहाँनिर छ त?
हजुर, अब आशा गर्ने ठाउँ कहाँनिर छ भन्दाखेरि तपाईँको यत्रो 70-80 वर्षदेखि होइन तपाईँको एउटा पावर होल्ड गरेर बसेका व्यक्तिहरू आज डराइराख्नु भएको छ केही हदसम्म। आज बाहिरको मान्छे मात्र नभएर उहाँहरूकै पार्टीकै मान्छेहरूले पनि चुनौती दिइराख्नु भएको छ। म यसलाई एउटा उपलब्धिकै रूपमा मान्छु जेनजी आन्दोलनको होइन। मान्छेहरू पहिला डराइराख्नु भएको या भित्र सानो आवाजमा बोलिराख्नु भएको मान्छेहरू आज पार्टीभित्रै यत्रो ठुलो तपाईँको कार्यक्रमै गरिराख्नु भएको छ होइन, एउटा ओपन च्यालेन्ज दिइराख्नु भएको छ। म यसलाई पनि एउटा आशाको रूपमा हेर्छु होइन। तपाईँको सामाजिक सञ्जालबाटै तपाईँको समानुपातिक लिस्टमा चाहिँ विवाद भयो भनेर धेरैजना व्यक्तिहरूले चाहिँ स्टेप ब्याक गर्नुभएको छ होइन। म त्यसलाई पनि एउटा आशाकै रूपमा हेर्छु, चेन्ज होला कि भन्ने जस्तो लाग्छ होइन। त्यति मात्र नभएर तपाईँको हाम्रो जति पनि यो आन्दोलन पश्चात चाहिँ होइन युवाहरूलाई एउटा स्पेस दिइरहेको छ या युवाहरूको कुरा सुन्न खोजिरहेको छ होइन। सायदै आज मिडियामा मैले अन्तर्वार्ता दिन पाएको कारण पनि सायद जेनजी आन्दोलनलाई नै श्रेय दिनुपर्छ होला। र म जस्ता कैयौँ साथीहरू हुनुहुन्छ जो लोकतन्त्रको फेभरमा बोलिराख्नु भएको छ, गणतन्त्रको फेभरमा बोलिराख्नु भएको छ, म त्यसलाई पनि एउटा आशाको रूपमा चाहिँ हेर्छु होइन। र त्यति मात्र नभएर तपाईँको एउटा सबैभन्दा ठुलो आशा भनेको चाहिँ संवाद हो जस्तो मलाई लाग्छ होइन। एउटा तपाईँको जीवित समाजमा चाहिँ संवाद हुन्छ भन्छन् होइन, र धेरै पछि नेपालमा यस्तो संवाद भएको छ। तपाईँको घर घरमा संवाद भइरहेको छ, चिया पसलमा संवाद हुन्थ्यो पहिला जहिले होइन, अहिले तपाईँको यसरी हामी सडकमा संवाद गर्न पाइरहेका छौँ र यो चाहिँ सबैभन्दा ठुलो आशा हो होइन। चेन्ज भन्ने कुरा ओभरनाइट आउने कुरा होइन, समय लाग्न सक्छ होइन, तर नागरिकहरू जुन देशमा एउटा पुस्ताले politics is a dirty game भन्ने पुस्ता आज आफै राजनीतिमा सक्रिय हुन खोजिरहेछ भन्दा त यो एकदमै ठुलो आशाको कुरा हो होइन। र अब त्यति मात्र नभएर तपाईँको देश बनाउने भन्ने कुरा चाहिँ तपाईँको नेताले होइन समाजले बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी नेता पनि यही समाजको एउटा उपज हो र आज यही समाजै तपाईँको एउटा बेसिक फन्डामेन्टल प्रिन्सिपलहरूमा डिस्कस गरिरहेछ भने म चाहिँ योलाई एकदमै राम्रो तरिकाले हेर्छु। र दोस्रो कुरा तपाईँको जुन एउटा इन्टरजेनेरेसनल कोलाबोरेसन भन्छौँ होइन, हामीले पुस्ता पुस्ता बिच हुने एउटा सहकार्य हुन्छ, सायद यो जेनजी आन्दोलन पश्चात त्यो पनि एकदमै हाइलाइटमा छ। र तपाईँको नागरिक समाज हेर्नुहुन्छ या राजनैतिक दलहरू हेर्नुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ यो इन्टरजेनेरेसनल कोलाबोरेसनलाई प्रायोरिटी दिइरहेको अवस्था छ। त्यो पनि एउटा सकारात्मक कुरा हो जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको एउटा इन्टरजेनेरेसनल जस्टिस भन्छ कि हामी सबै कुरा चाहिँ हामीले त्यसलाई सिङ्गो रूपमा होइन धेरैवटा कुरा चाहिँ मिसेको हुन्छ भन्छौँ होइन। र अहिले चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ हामीले राजनीतिलाई राजनीति मात्र नभएर तपाईँको समावेशीको दृष्टिकोणबाट हामी संवाद गरिरहेका छौँ, लैङ्गिक समानताको दृष्टिकोणबाट गरिरहेको छौँ र पोलिटिकल जस्टिस भनेको चाहिँ सोसल जस्टिस हो है भन्ने जुन एउटा तपाईँको रोड म्याप जेनजीहरूले लगिराख्नु भएको छ, त्यो चाहिँ एकदमै ठुलो आशाको रूपमा म देख्छु त्यसलाई होइन। र I think आगामी आउने दिनमा हामी मात्र नभएर आउने पुस्ताहरूले पनि यसलाई चाहिँ अगाडि लानुहुन्छ भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु। अहिले यो स्थितिमा चाहिँ निराशावादी हुने छुट चाहिँ एटलिस्ट मलाई चाहिँ छैन जस्तो लाग्छ, हामी कसैलाई छैन।
हामी कसैलाई पनि छैन।
हजुर
ओके, सुन्दर साँझमा अलिअलि समालोचनासहित आशावादी कुराकानी गऱ्यौँ।
हजुर हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.